हामीले हिजो मात्रै नेकपा एमालेको सचिवालय बैठकले संविधान संशोधनको निम्ति कार्यदल बनाएको छ। त्यसमा तपाईँहरूको सङ्गठन नेतृत्व गरिसकेका पूर्व नेता, पूर्व अध्यक्ष पासाङ शेर्पालाई हाम्रो पार्टीले पनि संविधान संशोधनको सदस्य राखेको छ। त्यो मानेमा तपाईँहरूको आवाज त हाम्रो पार्टीले त्यसै पनि उठाउने नै छ। यसमा थप पार्टीको तर्फबाट के उठाउनु पर्ने या भन्नुपर्ने विषय मैले पार्टीलाई जानकारी गराउनेछु। तपाईँहरूको यो अडान पत्र राम्ररी पढेर के गर्न सकिन्छ मेरो व्यक्तिगत तौरले लाग्नेछु र पार्टीमा पनि विषय राख्नेछु। अहिले पार्टीको विषयमा मैले यति मात्रै जानकारी गराउन चाहन्छु। र बाँकी रह्यो यति धेरै आवाजहरू उठेका छन्, यति धेरै हक अधिकार, यति धेरै राम्रा कामहरू गरिराखेको यो महासङ्घ र यसले अगुवाई गरेको आदिवासी जनजाति उत्थान प्रतिष्ठान, जसको सञ्चालक परिषदको विषय आएको छ। मलाई लाग्छ नेपाल सरकारले यसलाई सोच्नेछ, फेरि ध्यान दिनेछ। यो ढङ्गले अगाडि बढ्यो भने तपाईँले यसरी उठाउन गरेको आवाज कुञ्चित हुने हो कि अझ त्यो सङ्कुचित हुने हो कि सम्बन्धित ठाउँमा आवाज उठाउन नपाउने हुन् कि, यो विषयहरू प्रश्नवाचक छन्। यो विषय मैले सम्बन्धित ठाउँमा पनि जानकारी गराउनेछु र नेपाल सरकारका साथीहरूलाई भेट्दा पनि यो विषय जानकारी गराउन चाहन्छु। यो सोचिनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसमा तपाईँहरूसँग थप स्पष्ट बनेर थप कुरा राखौँला। यसमा धेरै बुझ्न पाइराखेको छैन, तथापि मैले तपाईँहरूको विषय न्युजमा पढेको थिएँ, कतिपय साथीहरूलाई पनि सोधेको थिएँ। तर त्यो निर्णयले आदिवासी जातिको अधिकारका आवाजहरूलाई कुञ्चित गर्छ, त्यसले सङ्कुचित गर्छ भन्ने मेरो बुझाइ छ। दुईटा तपाईँहरूलाई थप अनुरोध गर्न मन लाग्यो, छोटो समय छ। आदिवासी जनजातिहरूको विषय, हामी आदिवासीहरू अलिक आत्मनिर्भर, हरेक उत्पादनमा पनि तपाईँहरूलाई भाषा, धर्म, संस्कृति, आफ्नो प्रकृति प्रेमीको विषयहरू धेरै उठाउँछौँ। त्यसमा सबैभन्दा धेरै आत्मनिर्भरता आदिवासी छन्। हामीले हाम्रा लुगाहरू आफै बनाउँथ्यौँ, हामीले खाने खाद्यान्न आफै बनाउँथ्यौँ, पेय पदार्थ पनि आफै बनाउँछौँ, धेरै कुरोहरू आदिवासीले आफै उत्पादन गर्छ। तर हाम्रो आदिवासीलाई दर्बिलो अर्थतन्त्रको निम्ति, आत्मनिर्भरताको निम्ति, उत्पादनमा जोडेर समृद्ध आफ्नो जीवन समृद्धिको निम्ति, आदिवासीको समृद्धिको निम्ति के कुरा अगाडि बढिराखेका छौँ भन्ने प्रश्न अझै पनि छन्। यसमा मैले अझै अनुरोध गर्न चाहन्छु, यसलाई वैज्ञानिक ढङ्गले अगाडि बढाउँ, ती उत्पादनहरूलाई थप वैज्ञानिक बनाउँ, थप उद्योगसँग जोडौँ र हाम्रा सम्पूर्ण आदिवासीहरूलाई उद्योगसँग, उत्पादनसँग जोडेर दर्बिलो अर्थतन्त्र निर्माणको निम्ति, समृद्ध निर्माणको निम्ति, आत्मनिर्भरताको निम्ति अझै सशक्त भएर अगाडि बढ्यो भने यसले अझै राम्रो जानेछ। र कतिपय संस्थाहरूले लोकसेवा आयोगको पनि कामहरू अगाडि बढाएको देख्छु। लोकसेवा आयोग सँगसँगै शिक्षाको निम्ति मैले सरस्वती अध्ययन गरेको छु। म ताप्लेजुङको मात्रै भन्नु पर्यो भने एसएलसी या एसईसम्म मैले पढेको हेरेँ भने त्यहाँका आदिवासीहरू 10 कक्षासम्म निकै राम्रो पढेको पाउँछु। तर जब उच्च शिक्षा पढ्दै गयो, झन् माथि जाँदै गयो, आदिवासीहरूले त्यो स्कुलिङ नपाएर हो कि त्यो इन्भाइरोमेन्ट नपाएर हो कि राम्रो पढेको सङ्ख्या कम छ। त्यहाँ स्कुलसम्म 10 क्लाससम्म उसले फर्स्ट सेकेन्ड थर्ड भइराखेको हुन्छ, तर जब ऊ हाई स्कुल आउँछ त्यहाँदेखि उसले आफ्नो पढाइलाई एकदमै ग्राफ झारेको देखेको छु। यो चिजमा पनि अझै यो संस्थाले शिक्षामा अझै जोड दियोस्।